बालेन जङ्गबहादुर जन्मिएर छन्। दोस्रो जङ्गबहादुर भनेको यसलाई भन्छन्। यसलाई प्रधानमन्त्री दिनुपर्छ अर्को चुनावमा। बालेन जस्तो छोरो चाहियो के?
म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो हामी दिन्छौँ, तर उत्तेजना फैलाएर उच्छृङ्खल गतिविधि गरेर तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो। तिनै नेता।
बोल्न मिल्छ भने बालेन्द्र शाहलाई बहादुर भन्ने कि घमण्डी भन्ने?
घमण्डी भन्ने होइन, बहादुर हो। कसरी घमण्डी हो? जनताको लागि काम गर्ने मान्छेलाई कसरी घमण्डी भनिन्छ ल भन्नुहोस् त?
उहाँले के गर्नुहुन्छ भने क्षणिक एउटा आवेगमा आएर सम्भवतः स्ट्याटस लेख्नुहुन्छ, कुनै नियम बनाउनुहुन्छ,
हकिकत कुरा लेख्नुहुन्छ कि गलत लेख्नुहुन्छ? सत्य कुरा हो कि गलत हो?
अनि किन पछि हट्नुहुन्छ उहाँ? त्यो कुरा किन डिबेट गर्नुहुन्छ सरकारसँग, किन पहिला च्यालेन्ज गर्ने अनि फेरि पछि किन हट्नुहुन्छ?
होइन, पछि हट्ने। अब यस्तो छ, कुरा के छ भने सरकार उहाँले जस्तो स्ट्याटस लेख्नुहुन्छ, लेखिसकेपछि किन हट्नुहुन्छ भन्ने कुरामा प्राय हटेको छैन। कुनै कुनै स्ट्याटस हटाउनलाई अब यस्तो दबाब सिर्जना गर्छन् कि अब सिङ्गो व्यक्ति नै हो उहाँ त, अब सम्पूर्ण देशको पार्टीका मान्छेहरू सबै उनको पछाडि लाग्छन्। बालेन्द्र शाहले सिङ्गो देश हल्लाइरहेका छन्, यो कुरा सत्य हो। अब न्यु रोडमा फुटपाथ बनाउने क्रममा बालेन्द्र शाहले चालेका कदमहरूलाई असफल बनाउनका लागि नेकपा एमालेको सरकार भनौँ, यद्यपि प्रधानमन्त्रीको नेतृत्वमा सरकार चाहिँ माओवादीको छ, तर नेकपा एमाले तपाईँको यो भौतिक योजना मन्त्रालय सहितको उप प्रधानमन्त्री लिएर नेतृत्व गर्छ। त्यो सरकारले चाहिँ तपाईँको बालेनलाई असफल बनाउन खोज्यो। बालेन्द्र शाहले जनताको पक्षमा सर्वसाधारण जनता, जो लाखौँ लाख जनता त्यो सडक बजारतिर भनौँ, विशाल बजार, इन्द्रचोक आसपास, शुक्रपथमा, न्यु रोड क्षेत्रमा विचरण गर्थे, ती मानिसहरूलाई सहज ढङ्गले यात्रा गर्न सक्ने अनि भिडभाडबाट मुक्त अनि पाकेटमारी, फटाई, चोरी, ठेलमठेल त्यहाँको भिडभाडबाट मुक्त गर्नको लागि त्यो साँगुरो सडकको पेटीलाई अलिकति बढाउन खोजेका थिए। तर त्यसमा बालेन्द्र शाहले गरेको कदमबाट अहिलेको सरकारको काम चाहिँ अहिलेको वर्तमान जुन सरकार छ त्यसले चाहिँ बालेन्द्र शाहले काम गरेको देखिने भएपछि उनलाई पपुलारिटी जान्छ, उनले जस लिन्छन् भनेर आत्तिएर त्यो काम तुरुन्तमा हस्तक्षेप गर्यो। हस्तक्षेप गरेर उसलाई काम गर्न दिएन। यसले गर्दा समग्र सिङ्गो देश एमालेप्रति अहिले खनिएको छ भनौँ न, सबैले निन्दा गरिरहेछन् र बालेनलाई हाई हाई गरिरहेछन्, बालेनको कामको समर्थन गरिरहेछन्। यसबाट प्रष्ट हुन्छ बालेन्द्रले अहिले वास्तवमै देश हल्लाएका छन्।
प्रदीपजी, यति बेला यो घटनालाई हेर्ने हो भने जो बालेनको त रिसिभी एमालेसँग होइन, उहाँले त एउटा संस्थाप्रति जो पूर्वाधार भौतिक तथा पूर्वाधार मन्त्रीको अगाडि एउटा गाडी लगेर जब फोहोर फ्यालिदिनु भयो त्यसपछिबाट एमाले जुरुक्क उठेर यति बेला औँला उठाइरहेका छन्। यो उहाँको आफ्नो व्यक्तिगत रिसिभी हो कि एमाले किन त चोर भनेर त यति बेला भनेका छैनन्, तर चोर को हो भन्दै गर्दा खुट्टा उचालेको जस्तो देखियो नि।
अब के छ भन्दाखेरि अब चिनिया पक्षले रिङ रोडलाई विस्तार गरिदिने भनेर यो काम थालेको धेरै वर्ष भयो। पहिल्यै एकैचोटिमा यो रिङ रोड पूर्ण गर्ने भनेको थियो, पछि त्यो समयमा गरेन, एक पाटो मात्रै गर्ने भनौँ। अनि 8-10 वर्ष अगाडि एउटा अब यो कोटेश्वरदेखि कलङ्कीसम्मको विस्तार गर्यो चाइनिज पक्षले। अनि कलङ्कीदेखि आएर तपाईँको धोबीखोला पुलसम्म बनाउने भनेको थियो, त्यसलाई फेरि घटाएर अब महाराजगञ्जसम्म बनाउने, नारायण गोपाल चोकसम्म भन्ने कुरा भयो। त्यो पनि अब डिपिआर बनाउने के बनाउने, कोरोना विभिन्न कुरा भन्दा भन्दै त्यसलाई चिनिया पक्षले लिङ्गरिङ गरेर लग्यो र त्यहाँ बाटो चाहिँ पूर्ण भत्काइदिएको छ। अनि साइड क्लियर भएपछि सबै कुरा हुन्छ भनेपछि साइड क्लियर गराउने 2-3 वर्ष त्यहाँ अलमल भयो। साइड क्लियर भएको पनि 2 वर्ष भइसक्यो। अब एउटा डिटेल फिजिबिलिटी स्टडी तयार गरेर चाइनिज पक्षले दिएको पनि छैन नेपाललाई। एकचोटि त्यसमाथि अनुसन्धान गर्न, हेर्न, थोरोली त्यसलाई हेरेर त्यसमा केही त्रुटि छ कि त्यसलाई करेक्सन गर्नुपर्ने छ कि भन्ने हेर्नलाई। यसले गर्दाखेरि त्यहाँ अब भत्काइएको छ, सबै अस्तव्यस्त छ, त्यहाँको व्यापार व्यवसाय सुकेको छ। उहाँ कलङ्कीदेखि तपाईँको आएर यो महाराजगञ्ज चोकसम्म अब त्यहाँका मानिसहरूले धुलो धुवाँ वर्षौँ वर्षदेखि खाएका छन्। अब सरकारले चाइनिजसँग कुरा गर्न नसकेको होला। अब दोष चाहिँ के भयो भन्दा धुलो उडेपछि सबै नगरपालिकालाई दोष दिन्छन्, बालेन शाहलाई गाली गर्छन् जनताले, अनि तिमी अन्त अन्त काम गर्छौ, हाम्रो क्षेत्र के हामी सौतेनी व्यवहार हामीमाथि भयो भनेपछि बालेनले सरकारको ध्यान आकर्षण गराउनलाई त्यो खण्डको धुलो चाहिँ उठाएर लगेर सडक विभाग अगाडि झारिदिएको, डिभिजन सडक कार्यालय तपाईँको मिन भवनमा झारिदिए।
उहाँको एक्सन चाहिँ त्यसमा मानिन्छ।
त्यो झारिदिएपछि अब बालेनको उद्देश्य के थियो भने सरकारको ध्यान आकर्षण होस्, पत्रपत्रिका मिडियाले हाइलाइट गरेपछि चाइनिजहरूले पनि छिटोभन्दा छिटो त्यो काम अगाडि बढाउन् भन्ने उनको थियो। तर त्यसलाई चाहिँ तपाईँको आफ्नो कमजोरीमा एमाले चाहिँ आफ्नो नेतृत्वमा, एमालेको नेताको नेतृत्वमा गएको सरकारमा गएको बेला उनको मन्त्रालय अन्तर्गत एमालेका नेताले जिम्मा लिएको मन्त्रालय अन्तर्गत यस्तो कमजोरी देखेपछि जनताले सबै कुरा थाहा पायो भनेर एमाले बालेनप्रति आगो भएको हो। अब यसमा चाहिँ चाइनिज पक्षले पनि किन यत्रो समयसम्म बनाइराखेको छैन, यसमा पनि अलिकति सरकारले चाइनिज पक्षसँग ध्यान आकर्षण गराउनु पर्ने हो कि चाइनिजले बनाउनै नचाहेको खालि प्रोजेक्ट मात्रै ओगटेर लिङ्गरिङ गर्न चाहेको भने नेपाल सरकारले आफै लगानी गरेर त्यो सडक पिच गर्नुपर्ने हो कि, त्यसमा ध्यान दिनु पऱ्यो नि त। 12-15 वर्ष लाग्छ एउटा सानो 8-10 किलोमिटर सडकको खण्ड बनाउनलाई भने यो देशको विकास कसरी हुन्छ? त्यसले गर्दाखेरि बालेन्द्रले त्यसलाई ध्यान आकर्षण गराउन खोज्दा अब आफ्नो कमजोरी देशभरि बालेन्द्रले पुर्याइदिए, सबै मिडिया मार्फत हाइलाइट भयो भनेर। अनि तपाईँको बालेन्द्र विरुद्ध एमालेमा पनि अब मन्त्री लेभलको मात्रै थियो कुरा, पछि गएर ओली नै त्यसमा अब अगाडि आयो भनौँ न, सबै त्यसको जिम्मा बोकेर अब आफ्नो पार्टीमाथि आक्रमण भएको सम्झेर ओली बाहिर आए। अनि ओली बाहिर आइसकेपछि बालेनले एउटा स्ट्याटस रूपी एउटा बम पड्कायो भनौँ न, ओली विरुद्ध लक्षित एउटा बम विस्फोट गरेपछि त्यसले देशमा तरङ्ग ल्यायो। त्यो कस्तो त बम हो भन्दाखेरि त्यो कुनै तपाईँको आर्म्स एम्युनिसन या कुनै तपाईँको विस्फोट गराउने त्यो बम होइन, यो चाहिँ एउटा विचारको बम हो। त्यो विचारको बमले देशैभरि एउटा तहल्का मचाइदियो। त्यो विचारको बमबाट आँतिएर एमालेहरू अहिले बालेनको विरुद्ध लागेका छन्, हात धोएर लागेका छन् एकदम।
यति बेला एमाले गरेको जुन हरकत के छ भने ढोकाको चाबी आफू बोक्ने तर ढोका फुटाइदिन्छु भन्ने खालको एउटा धम्कीपूर्ण छ। सरकारमा उहीँ हुनुहुन्छ, यति बेला सडक विस्तार गर्ने काम उहाँहरू केही पनि गर्नुहुन्न, तर बालेनलाई मात्रै घोच्याको घोचे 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 गर्नुभएको छ। यो कि बालेनको पपुलारिटीपट्टि अलिकति ध्यान आकर्षण भएको केपी ओलीको
निश्चय पनि बालेनको पपुलारिटीप्रति सबै मान्छे जलेका छन्, अहिले सबै पार्टीहरू जलेका छन्, जनता त जलेका छैनन् तर पार्टीहरू जलेका छन्। अब एउटा सिङ्गो व्यक्ति जो इन्डिभिजुअल चुनाव लडेर यत्रो धेरै भोट ल्याएर जित्यो र उसले काममा यस्तो तहल्का मचायो कि जनजनमा उसको नाम छ, जनजनको मुखमा टक अफ the town मात्रै होइन, टक अफ the nation भइसक्यो अहिले सबैले बालेन बालेन। अब त्यो बाहेक अब संसारमा छरिएर रहेकाहरूले पनि बालेनलाई एडमायर गरिरहेछन् र विश्व मञ्चहरूमा पनि बालेनलाई एप्रिसिएट गर्न थालियो, उनलाई रेकमेन्ड गरियो भनौँ न। अस्ति फ्रान्समा भएको कार्यक्रममा बालेनलाई जस्तो रेड कार्पेट बिछाइयो, त्यो किन भन्दाखेरि यस्तो थर्ड वर्ल्ड अन्डर डेभलप कन्ट्रीमा सीमित साधन स्रोतका बिच पनि पचासौँ वर्षदेखि दलका नेताहरूले केही गर्न नसकेको काठमाडौँलाई चाहिँ स्वच्छ सफा हराभरा काठमाडौँ बनाउनमा उनले योगदान दिन सके। योभन्दा अगाडि नारा चाहिँ स्वच्छ सफा हराभरा भनेर अरूले दिए, पिएल सिंहले पनि त्यही नारा दिए। अब अर्को आएर केशव स्थापितले पनि काठमाडौँलाई के के न गर्छु भने केही गर्न सकेनन्। त्यस पछाडि आएर विद्यासुन्दर शाक्यले पनि त्यस्तै त्यस्तै कुरा गरे, भरे माखो मार्न सकेनन्। उता झन् असफल काम नलाग्ने निकममा तपाईँको मेयर भएर निस्किएर आफ्नो कार्यकाल कटाएर तलब भत्ता खाएर गाडी चढेर सुख सुविधा उपभोग गरेर निक्लेर गए। अहिले बालेन आए। अब यो बालेनले यत्रो त तपाईँको 1.5 वर्षको उमेर समयमा उनको नेतृत्वमा अहिले महानगरपालिका चलेको 1-1.5 वर्ष त भयो, यत्रो परिवर्तन ल्याए। त्यो परिवर्तन देखेपछि त यस प्रकारको परिवर्तन हुँदै गयो भने त हामी पार्टीहरूको त लाई त अब डाँडो कटाउने भयो यिनले भनेपछि उनको विरुद्ध लागेको हो यो सबै। अनि एमालेको नेतृत्वमा सरकार छ तर काम गर्न सक्दैन, किनभने उनीहरूलाई त प्रत्येक योजना आयोजनाबाट 25% त कमिसन खानुपर्छ। हेर्नुहोस् यहाँ तपाईँको 1 अरबको प्रोजेक्ट आयो भने 25 करोड पहिला छुट्याउनु पर्यो। त्यो पैसा अब तपाईँको प्रधानमन्त्री, पार्टीको सभापतिदेखि लिएर मन्त्री, सचिव, डिजी, त्यहाँका अनि डिभिजनल प्रमुखहरू अनि इन्जिनियर, ओभरसियर, प्रशासनका अनि लेखाफाँटका अनि ठाउँ ठाउँ त्यस्ता पुर्याउनु पनि हजार ठाउँ हुन्छ।
हो? यो पर्सेन्टको कुरामा अलिकति जोडेँ तपाईँलाई।
अनि
पर्सेन्टको कुरा गर्ने हो भने हाम्रा देशका नेता पनि बाहिर जानुहुन्छ, उहाँहरूले पनि त यो फुटपाथको व्यवस्था, फुटपाथमा त हिँड्नु नहोला, सायद गाडीमा सर्व हिँड्नुहुन्छ होला। विदेशमा हेर्ने हो भने सडकभन्दा फुटपाथ ठुलो हुँदो रहेछ क्या, हामीले देख्ने हो भने जुन ठुला ठुला कन्ट्रीहरूमा हेर्ने हो भने त्यही हिसाबले बालेन्द्र शाहले बनाउनु भयो। तर मिसन 84लाई टार्गेट गराएर एमाले अब भोलिका दिनमा अहिलेकै फुटपाथ कायम गराइयो भने जुन ठाउँमा पार्किङ राखिएको थियो पहिला, यति बेला बालेन्द्र शाहले हटाउनु भएको छ, त्यहाँ पार्किङ गर्ने फेरि कमिसन खाने, उहाँको नीति त्यही देखियो।
पार्टीका मान्छेलाई कमिसन र पैसाभन्दा केही पनि छैन, यिनीहरूको नीति सिद्धान्त केही पनि होइन। अब हेर्नुहोस्, यिनीहरू सर्वहारा वर्गको नेतृत्व गर्ने हामी हौँ, हामी कम्युनिस्ट हौँ, हामी साम्यवादी हौँ भन्छन्, मुखले भन्छन्, तर यिनीहरूलाई जहाँ पनि पैसा कमिसनभन्दा केही पनि छैन। यिनीहरूले अहिले साम्यवादको नारा दिएर आएकाहरूको हेर्नुहोस्, आफू ठुला ठुला महलमा बस्ने, आफू ठुला ठुला करोडौँ करोड, दसौँ करोड, बिसौँ करोडका बुलेट प्रुफ गाडी चढ्ने, इन्टरनेसनल ब्रान्डका सबभन्दा टप टप ब्रान्डका गाडीहरू चढ्ने। हेर्नुहोस् यहाँ आफ्ना छोराछोरीलाई विदेशका ठुला ठुला युनिभर्सिटी नाम चलेका वेल नोन युनिभर्सिटीहरूमा शिक्षा दीक्षा ग्रहण गराउने, अनि जनतालाई बेकुफ बनाएर झोला बोकाएर अनि बन्दुक बोकाएर हिँड्ने अनि कमिसन खाने। यिनीहरूले कमिसनभन्दा केही छैन र विदेशमा लगेर पैसाका बोराका बोरा भनौँ न अरबौँ अरब रकम थुपार्ने यी नेताहरूले गरिरहेका छन्।
अब यसमा यिनीहरूलाई कमिसनभन्दा अरू केही पनि देख्दैनन् र सानो काम गर्दा पनि यिनीहरूले कमिसनै खानुपर्ने अनि तलदेखि माथिसम्म कमिसनमा अल्झेको छ यो अहिलेको सरकार व्यवस्था। अब त्यसमा चाहिँ बालेनले परिवर्तन ल्याउन खोजे, त्यो परिवर्तनबाट आत्तिएकाहरूले चाहिँ अब यो सब हत्कण्डा अपनाएका हुन्। यिनीहरू साम्यवादी होइनन्। यिनीहरूले जस्तो जनताको लागि बालेनले फुटपाथ बनाइदिन खोजे, अब यिनीहरूले के सोच्यो भने फुटपाथमा त गरिब दुखी हुने भने हामी त ठुला गाडी चलाउँछौँ, हामीलाई पो बाटो चाहिन्छ त भने सर्वहाराका नेताहरूले चाहिँ ठुला गाडी हिँड्ने बाटो चाहिँ सहजीकरण गर्नुपर्छ, सर्वसाधारण हिँड्ने पेभमेन्टहरू बनाउनै हुँदैन भन्ने खालको भाष्य सिर्जना गर्न खोजेर बालेनमाथि आक्रमण गरे। तर जस्तो जनता त धेरै जनता त त्यो फुटपाथमै हिँड्छ नि, सबैका त गाडी छैनन्। जस्तो एउटा गाडीमा दुईजना हिँड्छन् सुन्नुहोस् है, तर एउटा साइकलमा तिनजना हिँड्छन्, गरिबहरू तिनजना चढ्छन्, एउटा मोटरसाइकलमा चारजना पनि चढ्छन् हेर्नुहोस्। तर एउटा 10 करोडको गाडी हुन्छ, त्यसमा एउटा मान्छे हिँड्छ या त्यसको ड्राइभरसहित दुईजना मात्रै हिँड्छ। अनि त्यसले गर्दाखेरि यी अहिलेका आफूलाई साम्यवादका मसिया भन्नेहरू चाहिँ यस्तो भाष्य सिर्जना गरे कि जोसँग पैसा छ जसरी हुन्छ, लुटेर हुन्छ, कमिसन खाएर हुन्छ, भ्रष्टाचार गरेर हुन्छ, अथवा कालाधन थुपारेर हुन्छ, जे गरेर हुन्छ पैसा कमाउन सक्नेहरू उनीहरूका शुभचिन्तक भए, उनीहरूलाई चन्दा दिन सक्ने भए। अनि जो सर्वसाधारण छन्, जो वास्तविक सर्वहारा छन्, जो मजदुर किसान छन्, जो दैनन्दिनी काम गरेर आफ्नो रोजीरोटी गर्छन्, ती मान्छेलाई सबै बिर्से। यद्यपि यिनीहरू पनि पहिला अर्काको घरमा नोकर बसेर आएका, अर्काको खेती गरेर आएका, सडकमा बाटो खनेका, गोजीमा मकै भटमास बोक्नेहरू नै हुन् यी नेताहरू पनि। तर अहिले सत्तामा गएर जब यिनीहरू खरबौँ खरब राख्न थुपार्न सक्ने भए, अरबौँ डलर विदेशमा राख्न सक्ने भए, यिनीहरूको लागि अब ती जनता भनेको कुनै मायनेका चिज भएनन्। यिनीहरूको मनमा के हुन्छ भने चुनाव आउँछ, खसी राँगा काटिन्छ, सुँगुर काटिन्छ, रक्सीको खोलो दुई चार ट्याङ्कर रक्सी बगाइन्छ अनि तपाईँको भोट हालिहाल्छन्। अनि भनेपछि यी जनताको लागि किन काम गर्ने भन्ने खालको सोच अहिलेका यी दलका नेताहरूमा छ। त्यसले गर्दाखेरि बालेनको विरोधमा, बालेनको मात्रै होइन, यस्ता काम गर्ने अरू अरू जनप्रतिनिधि पनि छन्। धरानमा हर्क साङपाङ छन्, उहाँ आएर तपाईँको गोपी हमाल छन्। यस्ता यस्ता नेताहरूको विरुद्ध चाहिँ यिनीहरू लागेका छन्, हात दोहोरो लागेका छन्। सकेसम्म हुर्मत लिने, भएन भने ज्यानै पनि लिन पनि सक्छन् यिनीहरूले।
यो क्षेत्रमा तपाईँ लामो अनुसन्धान गर्नुभयो, अध्ययन गर्नुभयो, तपाईँ अहिलेसम्म देशका लागि नेता त्यस्तो ठ्याक्कै कोही भेट्नुभयो कि छैन अहिलेसम्म?
अब दलमा अहिले यो बहुदल आएपछि कुनै पनि नेताहरू भेट्न सकिएन। अब तपाईँको बहुदल आएपछि जति प्रधानमन्त्री भए, जति चुनाव लडे मन्त्री भए, अब पार्टीका सभापति भए, त्यसमा एउटा कृष्णप्रसाद भट्टराई मात्रै प्रधानमन्त्री हुँदाखेरि एउटा त्यो छाता र सुराई बोकेर बालुवाटार पसेका थिए, पछि त्यही छाता र सुराई बोकेर फर्किए। अन्य कुनै पनि नेताहरू अपेक्षाकृत रूपमा मनमोहन अधिकारी अलिकति भ्रष्टाचारबाट आइसोलेट बसेका मान्छे थिए, तीबाहेक कुनै पनि नेता चाहिँ अहिलेसम्म फेयर आफ्नो अनुहार लिएर निक्लिन सकेनन्, सबै भ्रष्ट भए। अब प्रधानमन्त्री भनेको सरकारको टिम लिडर हो, क्याप्टेन हो सरकारको। अब त्यही भ्रष्ट पनि अरू मन्त्रीहरूको कुराको बारेमा चर्चै गर्नु बेकार छ। मन्त्रीहरू सबै उस्तै, प्रधानमन्त्रीहरू सबै उस्तै, अनि ती मन्त्रीका अब राज्य मन्त्री, सहायक मन्त्रीहरू पनि हुन्छन् कहिलेकाहीँ, ती सबै उस्तै, तिनीहरूको मेकानिजमै त्यस्तै छ। अब तपाईँको मेकानिजमै जब भ्रष्टाचारको साँचोमा पसेपछि त्यहाँबाट त निक्लिने प्रोडक्सन भनेको त भ्रष्टै हो नि त, त्यस्तो भयो।
यसो अब अहिलेको जुन काठमाडौँका मेयर बालेन्द्र शाहलाई सबैसँग तुलना गर्ने हो भने र वर्तमानका नेता, प्रधानमन्त्री, मन्त्री जो सरकार चलाइराख्नु भएको छ उहाँहरूको तुलनामा बोल्न मिल्छ भने बालेन्द्र शाहलाई बहादुर भन्ने कि घमण्डी भन्ने?
घमण्डी भन्ने होइन, बहादुर हो। कसरी घमण्डी हो? जनताको लागि काम गर्ने मान्छेलाई कसरी घमण्डी भनिन्छ ल भन्नुहोस् त?
उहाँले के गर्नुहुन्छ भने क्षणिक एउटा आवेगमा आएर सम्भवतः स्ट्याटस लेख्नुहुन्छ, कुनै नियम बनाउनुहुन्छ,
हकिकत कुरा लेख्नुहुन्छ कि गलत लेख्नुहुन्छ? सत्य कुरा हो कि गलत हो?
अनि किन पछि हट्नुहुन्छ उहाँ? त्यो कुरा किन डिनर गर्नुहुन्छ सरकारसँग, किन पहिला च्यालेन्ज गर्ने अनि फेरि पछि किन हट्नुहुन्छ?
होइन, पछि हट्ने। अब यस्तो छ, कुरा के छ भने सरकार उहाँले जस्तो स्ट्याटस लेख्नुहुन्छ, लेखिसकेपछि किन हट्नुहुन्छ भन्ने कुरामा प्राय हटेको छैन। कुनै कुनै स्ट्याटस हटाउनलाई अब यस्तो दबाब सिर्जना गर्छन् कि अब सिङ्गो व्यक्ति नै हो उहाँ त, अब सम्पूर्ण देशको पार्टीका मान्छेहरू सबै उनको पछाडि लाग्छन्, ज्यानै लिने हुर्मतै लिने खालको कुरा गर्छन्। अनि कहिलेकाहीँ कुनै डिलिट पनि गर्लान् उनका स्ट्याटसहरू। तर
गर्नुभयो जो कि सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने स्ट्याटस।
त्यो चाहिँ एउटा कुरा भन्छु, त्यो व्यथिति विरुद्धको एउटा प्रहार हो, त्यो सेन्टिमेन्टमा बोलेको कुरा थियो। हेर्नुहोस् एउटा कुरा, सिंहदरबारमा आगो लाउनुपर्छ भन्ने पक्षमा म बोल्ने पक्षमा म छैन, त्यो कुरा सही होइन। तर के छ भने एउटा बिरामीलाई एम्बुलेन्समा लिएर गइरहेकोलाई हस्पिटलमा डेलिभरी हुन लागेको छ, अब बिरामी छ, सिरियस छ, जीवन मरणको सवाल छ, त्यति बेला प्रहरीलाई त्यो कुरा भन्दाखेरि उसले बाटो क्लियर पनि गर्दैन, गाडीलाई रोकेर राख्छ बारम्बार। भनेदेखि त्यो आवेगमा उनले त्यो कुरा लेखे, त्यो आवेगमा त मान्छेले त अब बन्दुक बोकेर पनि निक्लिन्छ नि, र कहिलेकाहीँ ज्यानै पनि मान्छेको कसैको लिन्छ, त्यो आवेगको कुरा हो, त्यसैलाई इस्यु बनाएको छैन। तर उसको तपाईँको बालेनको एउटा पर्पोज चाहिँ के छ त, उसले पब्लिकको लागि के गर्ने सोचिरहेको छ, उसले गरेका लिएका एक्सनहरू कस्ता छन्, जनताको पक्षमा छन् कि विपक्षमा छन्, त्यतातिर चाहिँ हेरौँ न हामी। एउटा स्ट्याटस कहिले कुन आवेगमा मुडमा आएर के भनियो त्यसलाई अब तिलको पहाड भन्छ नि, अब त्यो बनाउनु जरुरी छैन नि त, तिलको पहाड किन बनाउने?
होइन, त्यही कुरा गर्ने हो भने फुटपाथमा जब धेरै सर्वसाधारण गरिब जनताहरू कुनै मकै बेचिरहेका थिए, कोही लुगा बेचिरहेका थिए, त्यस्ता व्यक्तिहरूलाई जब फुटपाथबाट उठाइयो त्यसमा पनि बालेन र शाहलाई आरोप छ, गरिबको लागि रहेनछ अहिलेको मेयर भन्ने
यस्तो हो, सुन्नुहोस् यहाँ। अब गरिबी निवारण गर्ने भनेको मूल काम भनेको सङ्घीय सरकारको हो। हेर्नुहोस्, अब नगरपालिका महानगरपालिकाले पनि आफ्नो नगर महानगरभित्र रहेका केही गरिबहरूलाई व्यवस्थापन गर्नुपर्छ। अब फुटपाथमा रहेको मानिसहरूलाई त्यस्ता व्यवसाय गर्नेलाई नउठाउँदाखेरि पब्लिकले हिँड्न सक्ने वातावरण पनि बनेको थिएन, तिनीहरूलाई हटाइयो। तर यद्यपि तिनीहरूलाई हटाए तापनि तिनीहरूको लगत खडा गरेर तिनीहरूलाई केही एउटा अल्टरनेट व्यवसाय दिनुपर्छ, काम गर्ने ठाउँको व्यवस्थापन गरिदिनुपर्छ भन्ने पक्षमा म छु। ती मानिसहरूलाई बेरोजगार बनाएर अनि कामै गर्न नसकेर अनि तिनीहरू भोकमरीमा परुन्, तिनीहरूका छोराछोरी स्कुलबाट निस्कुन्, तिनीहरू स्वास्थ्य सुविधा नपाएर दबाई गर्न नसकेर मरुन् भनेर कसैले पनि सोच्नु हुँदैन, बालेनले पनि सोच्नु हुँदैन, मैले पनि सोच्नु हुँदैन, कुनै पनि नेपालीले एउटा नेपालीले अर्को नेपालीलाई अप्ठ्यारो परोस् भनेर सोच्नु हुँदैन। त्यसको लागि बालेनले अब वैकल्पिक रोजगारीको व्यवस्था गर्छु भनिरहेका छन् र कतिपयलाई रोजगार पनि दिएको कुरा सुनेको छु। जसलाई रोजगार दिन सकेको छैन ती मानिसहरूको लगत खडा गरेर अनि तिनीहरूलाई केही न केही काम गरेर खाने एउटा स्पेस चाहिँ दिनुपर्छ भन्ने मेरो भनाइ छ।
हो। त्यो स्पेस त उहाँले दिनुभएको छ केही व्यक्तिलाई जो हिजो सडकमा हुनुहुन्थ्यो उहाँहरूको लागि यति बेला कसैलाई मन्दिर सरसफाइ कतै कतै काम गर्छु भन्नेलाई त गराइदिनु भएको छ।
जे होस् काम गरेर खान पाउनुपर्छ। काम भनेको सानो ठुलो छैन, तर काम चाहिँ गर्न पाउनुपर्छ। मान्छेले आफ्नो रोजीरोटी चल्नु पर्यो, मान्छे भोकले मर्नु हुँदैन अहिलेको समयमा।
अब हिजो अस्ति मात्र बालेन्द्र शाहले एउटा स्टेटस लेख्नुभयो, उहाँले चाहिँ यदि जो वर्तमान सरकारमा हुनुभएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई लक्षित गरेर तपाईँ त पहिला पनि जेल बस्नुभएको, अब भोलिका दिनमा नि जेल बस्न तयार हुनुहोस्, किनकि यदि साँच्चीकै कोही नयाँ आइदियो भने तपाईँलाई खतरा छ भन्ने एउटा उहाँले धम्की दिनुभयो। यसलाई चाहिँ कसरी मनन
त्यो मै हुँ खतरा भनेको उहाँले भन्नुभएको, त्यो नयाँ भनेको बालेन शाह हो भनेको, कोही नयाँ भनेको तपाईँ पहिला जेल बसेको हो, त्यसमा कुनै डाउट छैन।
मतलब उहाँले अब फेरि
यद्यपि राजनीतिक रूपमा परिभाषा गर्दा केपी ओलीजीले राजनीति परिवर्तनको लागि जेल बसेको भनिन्छ होइन त, एक किसिमले त त्यो एउटा व्याख्या भयो। अब तर व्याख्याको पाटो त अर्को पनि छ नि। त्यति बेला चाहिँ तपाईँको हो अब खुकुरी लिएर त्यहाँका मान्छेहरूलाई को घाँटी काटेको भन्ने छ। अब तत्कालीन कानुनले, तत्कालीन संविधानले त उनलाई राजनीतिक नेतृत्व मान्दैन त्यतिखेर।
उहाँकै नातिको कुरा सर
पछि क्रान्ति भयो के भयो त्यसको इतिहास बदल्यो, त्यसको व्याख्या राजनीतिक रूपमा गयो। तर त्यो बेला त सिधा जनहत्या हो नि। जस्तो प्रचण्डको नेतृत्वमा भएको माओवादी क्रान्तिले पनि पहिला मान्छे मार्दाखेरि त्यतिखेर त्यसलाई आन्दोलन मान्थ्यो त मान्दैन थियो। पछि जब त्यो बढेर गयो त्यसलाई शमन गर्न सकिएन अनि 12 बुँदे सम्झौता भयो, त्यस पछाडि नै त्यसलाई राजनीतिक आन्दोलन मानियो।
हो,
त्यसले गर्दा अहिले तपाईँको कुनै विद्रोहीले हतियार उठाएर कसैलाई मार्दै हिँड्यो भने, राजनीतिक नारा दिएर मार्दै हिँड्यो भने त्यसलाई अहिले ओलीको नेतृत्वको सरकारले चाहिँ या प्रचण्डको नेतृत्वको सरकारले थुनामा हाल्छ कि हाल्दैन? अनि त्यस्तै खालको क्रान्ति गर्दाखेरि ओली प्रधानमन्त्री भएकालाई विप्लवहरूलाई चाहिँ उनले थुने कि थुनेन, विप्लवका मान्छेहरू मारे कि मारेनन्? मारेका थिए। हेर्नुहोस् यहाँ। भनेपछि राजनीतिक रूपमा आन्दोलन सफल हो भने त त्यसलाई राजनीतिक आन्दोलन मानिन्छ, होइन भने त हत्या र हिंसाको श्रृङ्खला नै मानिन्छ त्यसलाई कुनै पनि उसमा। त्यसले गर्दाखेरि अब त्यो बेला चाहिँ आम हत्याई भनिएको थियो, त्यसलाई हत्याई हो। तर पछि आन्दोलन सफल भएपछि त्यसलाई राजनीतिक मुभमेन्ट बनाइयो। हेर्नुहोस् यहाँ। र तपाईँको अहिले जुन कुरा आइरहेछ तपाईँको अब ओलीलाई थुनामा पार्ने भन्ने कुरा, त्यो नयाँ व्यक्ति भनेको नयाँ उदीयमान भएको मै हुँ। अब तपाईँले गिरिबन्धुको जग्गाको बैना तपाईँ फिर्ता गर्नुहोस्, तपाईँको नेतृत्वमा भएको छ, तपाईँको निर्देशन बिना त्यहाँ पात हल्लिएको छैन भनेछ। र दीपक मल्होत्रा भन्ने व्यापारीले अब अरबौँ अरब उठाएका छन् भनेको छ। त्यो उठाएको पैसा चाहिँ खुरुक्क ब्याजसहित फिर्ता गर्नुहोस्, होइन भने कुनै नयाँ नेतृत्व आएपछि, कुनै नयाँ मान्छे आएपछि तपाईँलाई जेलमा हाल्छु भनेको। अब त्यसको छानबिन होस् भनेर ओलीले भन्नु पऱ्यो, मेरो त्यसमा सहभागिता छैन, मैले त्यसमा कुनै पनि इन्भल्भमेन्ट छैन, गिरिबन्धुको जग्गाको प्रकरणमा मैले पैसा उठाउन लागेको छैन, मलाई कसैले पैसा दिएको छैन, त्यसमा छानबिन होस् भनेर उहाँले स्वयं ओलीले माग गरेर सत्य तथ्य बाहिर ल्याइयोस् भनेर माग गर्नु चाहिँ उत्तम हुन्छ यो परिस्थितिमा, न कि बालेन विरुद्ध जाइ लाग्नु। बालेनसँग जाइ लागेर हुँदैन, त्यसको छानबिन गरोस् स्वतन्त्र उसले, र मलाई दोषी छ भने ल तिमीहरू कारवाही गर, होइन भने मलाई आरोप नलाऊ भनेर ओलीजीले भन्न सक्नुपर्छ।
तर उहाँ त खुट्टा उचालेर यति बेला उल्टै बालेन र शाहलाई नै जेल हाल्ने रणनीति बनायो भनेर एउटा निकै चर्चा पनि थियो।
हेर्नुहोस् एउटा कुरा, जेल हालेर समाधान हुने भए त तत्कालीन पञ्चायत व्यवस्थाले उहाँलाई नै 14 वर्ष जेल थुनेको थियो नि, तर उहाँलाई सधैँभरि थुन्न सक्यो त? उहाँ पछि आएर झन् प्रधानमन्त्री हुनु पनि। बालेनलाई जेल हालेर के हुनु, अझ ठुलो नेता भएर निस्किन्छन् ऊ। जेल हालेर के हुन्छ?
कुनै मुद्दामा फसाउलान्, केही गर्लान्, तर त्यसले केही समस्या समाधान हुँदैन। हिजो प्रचण्डको तपाईँको टाउको चाहिँ झोलामा ल्याउन आह्वान गर्ने शेरबहादुर देउवा अहिले प्रचण्डसँगै हिँडिरहेका छैनन्, कुम जोडेर हिँड्छन्, कहिले सरकारमा बस्छन्, कहिले बाहिर निक्लिन्छन्।
कुम जोडिरहेका छन्।
त्यसले गर्दाखेरि तपाईँको जेल हालेर थुनेर या दमन गरेर त राजनीतिक मुद्दा त समाधान हुँदैन। त्यसैले त्यसको समाधान त राजनीतिक रूपमै खोज्नु पर्यो नि। अब रातो टाउकोमा रातो रुमाल बाँधेर लाठी मुङ्ग्री गरेर युवासँगलाई कुट्न खटाउँदाखेरि त ओली ठुलो मान्छे बन्दैनन् नि। त्यो त वार्ता गर्नु पऱ्यो, समाधान गर्नु पऱ्यो नि। कुनै पनि कुरा समस्या छ भने के कुरामा हाम्रो मिसअन्डरस्ट्यान्डिङ भयो महानगर र सरकारको बिचमा, त्यसलाई त अब समाधान खोज्नु पऱ्यो अनि बसेर टेबलमा कुरा गर्नुपर्छ नि।
गिरिबन्धुको कुरा गर्ने हो भने आजभन्दा 20 वर्ष अगाडि जबकि केपी शर्मा ओली चाहिँ गृहमन्त्री हुँदैखेरि त्यो जग्गाको हिनामिना भएको भन्ने समाचार पनि आएको छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ? अनि साँच्चीकै अब त्यो जतिजना व्यक्तिले आफ्नो बैना दिएका छन् त्यो फिर्ता आउनेमा कतिको विश्वस्त हुने हामी?
अब लिएको पैसा त फिर्ता गर्नुपर्छ, के कागज गरेर बैना दिएको होलान्, किनभने केही बोन्ड पेपर बिना त कसैले पनि बैना दिँदैन। त्यसमा पनि कसैले 10 करोड 20 करोड 50 करोडसम्म दिएको छ भन्छन्, यहाँ त दसौँ अरब उठिसकेको छ भन्ने कुरा छ। अब कसको पालामा भयो के भयो, अब ओलीजीले काङ्ग्रेसले पहिला बेचेको हो सट्टा भर्ना दिएर अर्को ठाउँको जग्गा दिने भनेर अनि भनेको छ। पछि त्यो कुरा सबै त माफियाले बेच्न थाल्यो भने हामीले कानुन बनाएर गरेको भन्नु ओलीजीले। अब अदालतले चाहिँ त्यो जग्गा सरकारको नाममा आउनुपर्छ भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यो जग्गा चाहिँ जुनसुकै जसको पालामा जे भए पनि पहिलो सरकारको नाममा आउनु पर्यो र त्यसमा संलग्न भएका ती माफियाहरूलाई खोजेर कानुनको कारवाही दायरामा ल्याउनु पर्यो र प्रहरीलाई यो जिम्मा दिनुपर्छ छानबिन गर्नलाई।
सँगसँगै यति बेला देशकै शक्तिशाली नेताको एउटा श्रीमती जसलाई राज्यको भाउजू भनेर चिनिन्छ, आर्जु राणाको जग्गाको पनि काण्ड बाहिर आइरहेको छ। उनलाई यो अहिलेको वर्तमान सरकारले पक्राउ गर्न सक्ने त्यो हिम्मत र त्यो आँट गर्ला त?
अब राष्ट्रिय भाउजू आर्जु राणाको बारेमा टिकापुर जग्गा प्रकरणमा व्यापक कुरा आइरहेछ। प्रहरीको टोलीले छानबिन गरेर लगभग निष्कर्ष निकाल्न लाग्यो भनेको छ। त्यही कारणले गर्दा अब विभिन्न मुद्दा मामलामा फसाएर रविको गृहमन्त्री पद फुस्काउन खोजिँदैछ। अगर रवि गृहमन्त्रीमा कुनै कारणवश संयोग गृहमन्त्री उनको खुस्किँदैन, तर कथम कदाचित उनको पद गइहाल्यो भने अलग कुरा, अन्यथा राष्ट्रिय भाउजू लगायत केही व्यक्तिहरू चाहिँ त्यो केसमा थुनामा पर्ने निश्चित छ।
अनि अहिलेको बालेन्द्र शाहको स्ट्याटस उहाँले अब के त्यो सङ्केत भनेको अब 84 को लागि या अब आगामी चुनावको लागि पार्टी खोलेर अगाडि बढ्ने हो सङ्केत हो
होइन, म त 84 भन्दिनँ, मिसन टुडे नै भन्ने मान्छे हो म। के भने 84 त के हो के हो पछिको कुरा हो, तर अहिले नै काम गर्न सुरु गर्नुपर्छ। काम गर्न थालेपछि अब उनले अगाडि बढ्दै जाने हो। अब चुनाव कहिले हुन्छ, पार्टी खोल्ने नखोल्ने भन्ने कुरा त उहाँको कुरा हो, तर अहिलेदेखि काम गरियो भने भविष्य पनि मार्ग प्रशस्त भएर जान्छ। त्यो मिसन 84 नै भन्ने कुरा पक्षमा म छुइनँ, किनभने मिसन 84 दिल्ली दूर हो, अहिले काम गर्नुपर्छ हामीले।
उहाँको केही।
4 वर्ष किन फ्याल्ने मिसन 84 भनेर, अहिलेदेखि काम गर्ने, पछाडिको कुरा नसोची गर्ने, पछि जनताले आफै त्यसलाई मिसन कति कति त आफै जनताले निर्णय गर्छ। त्यो मिसन यति भनेर अगाडि हामीले गऱ्यौँ भने त्यसमा सफलता प्राप्त हुँदैन। भारतमा मोदीले अब की बार 400 पार भने जस्तो हुन्छ, फेरि त्यो 400 पार त भएन नि। त्यसले गर्दा मिसन 84 भन्न जरुरी छैन, आजैदेखि जनताको पक्षमा काम गर्दै जाने, अब समय आउँछ, सबै कुरा समयले निर्धारण गर्दै जान्छ।
यति बेला बालेन्द्र शाह स्वतन्त्र भएकै कारणले चर्चामा छन् होला, सायद कुनै पनि पार्टीमा भइदिएको भए यति बेला अन्य नेता जस्तै हुन्थ्यो होला। यदि हामीले भोलि उनले पार्टी खोलेर अगाडि बढ्यो भने अहिलेको जसरी उहाँको क्रेज छ त्यो क्रेज उहाँले कायम गर्न सक्ने वातावरण कतिको छ?
पार्टीमा यस्तो छ, तपाईँको निर्भीक हुनुपऱ्यो, निडर हुनुपऱ्यो, तपाईँको दृढ सङ्कल्पित हुनुपऱ्यो, अनि लोभ लालचबाट मुक्त हुनुपऱ्यो, जनताको लागि काम गर्नुपऱ्यो। त्यस्तो पार्टी भयो भने पार्टीमा पनि मान्छे आकर्षण हुन्छ। अब पार्टी भन्ने बित्तिकै लुट धन खसोट मात्रै मचाउने भन्ने त होइन नि। समूह जम्मा गर्ने अनि राष्ट्रिय साधन स्रोतलाई लुट्ने, व्यक्तिलाई चन्दा उठाउने, खाने, मोजमस्ती, आफ्नो घरद्वार जोड्ने, छोराछोरी विदेश पठाउने, विदेशमा डलर जम्मा गर्ने, त्यो मात्रै हो त पार्टी भनेको। पार्टीको पनि त उद्देश्य हुन्छ नि त। पार्टी भन्दैमा पार्टी नराम्रो त होइन, तर पार्टीको नाममा यहाँ गलत काम भएर न पार्टी भन्ने बित्तिकै मान्छेलाई एलर्जी भएको हो।
एउटा बाख्राको ठुलो हुलमा लगेर भेडालाई हुल्यो भने त्यो भेडा पनि त बाख्राकै लाइनमा जान्छ होला, भेडा आफ्नो बाटो त लाग्दैन होला।
जाँदैन। त्यसको र त्यसको जुन गुण हुन्छ नि, गधा र गाई भन्छ, गधालाई जतिसुकै सिगारे पनि त्यसलाई पोते पनि त्यो गाई त हुँदैन नि। गधा गधै हुन्छ, उसको प्रोपर्टिज उहीसँग हुन्छ, गाईको प्रोपर्टिज गाईसँग हुन्छ। अब गधा भनेको भारी बोक्ने हो, गाई भनेको दुध दिएर संसारलाई अब अमृत धारा दिएर पालन पोषण गर्ने हो। त्यसले गर्दा त्यो भिडमा जाँदैमा त्यो चाहिँ त्यसैसँग मिसिन्छ भन्ने हुँदैन, उसको गुण त्यही उसैमा रहन्छ। गाईले गाई नै भएको बच्चा जन्माउँछ, गधाले गधै जन्माउँछ, यसरी बुझौँ न, त्यो फरक हुँदैन।
ठिक छ, महत्त्वपूर्ण जानकारी दिनुभयो। र अहिले पछिल्लो समय जुन हामीले एउटा उदाहरण दियौँ, भोलिका दिनमा पनि गधा गधा नै होस् र गाई गाई नै होस् भनेर अगाडि बढोस्।
गाई नै होस्।
जुन हुल हामीले भोलि गाईको हुलमा गधा र गधाको हुलमा गाई देख्यो भने एउटै तुलना गर्न नपरोस् भन्दै समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा तपाईँलाई हेर्नुभएको आम दर्शकलाई एउटा गतिलो सन्देश के दिनुहुन्छ?
अब आम दर्शकहरूलाई के भन्न चाहन्छु भने नेपाली जनता अब सबै दर्शकहरू सचेत हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, अहिले सूचनाबाट एकदम विज्ञ हुनुहुन्छ, हात हातमा तपाईँको मोबाइल छ। अनि तपाईँहरू पनि एउटा विवेक प्रयोग गर्नुहोस्। राष्ट्रमाथि अहिले सङ्कटको अवस्था छ, यो अवस्थामा विवेक पुर्याएर अब राष्ट्रविरुद्ध जसले गतिविधि गर्छन् अनि जसले तपाईँको भ्रष्टाचार व्यभिचार अनि गर्छन्, कालो धन जम्मा गर्छन्, त्यस्ता जानकारीहरू छन् भने छिटोभन्दा छिटो चाँडो तपाईँहरूले पनि यस्ता सार्वजनिक मिडिया मार्फत ल्याएर त्यस्ता व्यक्तिहरूलाई नङ्ग्याउन सहयोग गर्नुहोस् र अनि यी मिडियाहरूलाई साथ सहयोग दिनुहोस्। यसैमा हामी सबैको कल्याण छ भन्दै नमस्कार सहित बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।